Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
जीटीए चिफ अनित थापाले दाल प्रकरणमा एनसीसीएफ एनएफएडी सँग स्पष्टीकरणको गरे माग। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले बुद्ध पूर्णिमामा बिदाको गर्यो माग। सिक्किमले मनरेगा बैठकमा जनायो सहभागिता।
अब समाचार विस्तारमा।
जीटीए चिफ अनित थापाले चाना दाल प्रकरणमा जीटीए को तर्फबाट एनसीसीएफ र एनएफएडी का प्रबन्धक निर्देशकहरूलाई स्पष्टीकरण माग गर्दै आधिकारिक पत्र पठाएको बताएका छन्। अनित थापाको अनुसार जीटीए को अनुमति बिना सञ्जु छेत्रीले केन्द्र सरकारको उपभोक्ता मामिला मन्त्रालयमा 47,000 मेट्रिक टन भारत दालको माग पेश गर्नु प्रशासनिक अधिकारीको उल्लंघन गरेको बताएका छन्। साथै जीव शक्ति प्रोडक्सन प्राइभेट लिमिटेडले सेप्टेम्बर 17, 2024मा एनएफईडी को क्यानरा ब्याङ्क खातामा 2 करोड 25 लाख पठाएको भुक्तानीको आधार समेत अझै स्पष्ट नभएको उल्लेख गरेका छन्। उनले दाल आपूर्ति सम्बन्धी अन्यल पनि औलाउँदै केन्द्र सरकारले विभिन्न चरणमा स्वीकृति दिएको दाल वास्तवमै जीटीएमा आइपुगेको छ वा छैन भन्ने विषय अझै प्रष्ट नभएको बताए। जीटीएले एनसीसीएफ र एनएफएडी सँग दाल उठायो वा नउठाएको, कसले र कहिले उठाएको तथा भुक्तानीको अवस्थाबारे विस्तृत जवाफ माग गरेको छ। थापाले सम्बन्धित निकायहरूले समयमा स्पष्ट जवाफ दिई प्रकरणलाई पारदर्शी रूपमा समाधान गर्न सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले बुद्ध पूर्णिमामा सार्वजनिक बिदाको गर्यो माग। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले बुद्ध पूर्णिमाको अवसरमा चिया बगान श्रमिकहरूको लागि अनिवार्य सार्वजनिक बिदा घोषणा गर्न माग गरेको छ। युनियनका अध्यक्ष जेबी तामाङ र सचिव भरत ठकुरीले मे 2 मा पर्ने बुद्ध पूर्णिमाको दिन सबै चिया बगानमा बिदा दिनुपर्ने माग गरेका छन्। युनियनले श्रमिकहरूको वार्षिक 12 दिनको सार्वजनिक बिदा कटौती गर्न नहुने बताउँदै इन्डियन टी एसोसिएसनलाई औपचारिक पत्र पठाएको जनाएको छ। माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ।
र विशेष गरेर आज यो प्रेसको मार्फत आइटिएको जतिवटा पनि बगानहरू छ, ती बगानहरूले हाम्रो श्रमिकहरूको छुट्टी मे डे साथसाथै बुद्ध पूर्णिमाको छुट्टी छ जुन चाहिँ, र यसलाई चाहिँ आइटिएको बगानहरूमा चाहिँ एकै दिन मात्रै दिने जुन चाहिँ एउटा सर्कुलर निकालिएको छ, त्यसको हामीले घोर विरोध गर्छौँ। र विशेष गरेर के हो भनेदेखिलाई हामीले सालमा दसैँको छुट्टी, दिवाली छुट्टी, 1 जनवरी, 26 जनवरी, 15 अगस्त, हाम्रो जतिवटा पनि छुट्टीहरू छ, बुद्ध पूर्णिमा, मे डे, 27 जुलाई, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, यो जम्मै लाएर हामीले सालमा 12वटा छुट्टी हामी पेड होलिडे हामी पाउँछौँ। र यो छुट्टीको दिनहरूमा हामी जस्तै अब आइतबार पऱ्यो भने हामीले यो छुट्टी सोमबारको दिन पाउँछौँ।
सिक्किमले मिनिस्ट्री अफ रुरल डेभलपमेन्टको मनरेगा बैठकमा सहभागिता जनायो। Rural development department government of सिक्किमका वरिष्ठ अधिकारीहरूले आज मिनिस्ट्री अफ रुरल डेभलपमेन्टद्वारा आयोजित भिडियो सम्मेलन मार्फत Mahatma Gandhi National Rural Employment Guarantee Act तथा आगामी विकसित भारत ग्यारेन्टी फर रोजगार एन्ड आजीविका मिसन ग्रामीण रूपान्तरण सम्बन्धी सशक्त समिति बैठकमा सहभागिता जनाएका छन्। बैठकमा योजना कार्यान्वयनको समीक्षा गर्दै राज्यहरूलाई जारी योजनाहरू समयमै पूरा गर्न, श्रमिक माग अनुसार रोजगारी सुनिश्चित गर्न तथा नयाँ परियोजना सुरु गर्न निर्देश दिएको थियो। सिक्किमले गत महिनाको उच्च बजेट विनियोजन पूर्ण रूपमा उपयोग हुन नसकेको जानकारी दिँदै आगामी महिनामा सामुदायिक परियोजना र आपूर्तिकर्ता संलग्नता मार्फत कार्य सम्पादन सुधार हुने विश्वास व्यक्त गरेका छन्। मे दिवस अनि बुद्ध पूर्णिमाको छुट्टीलाई केन्द्र गरेर दार्जीलिङ चिया एसोसिएसनद्वारा जारी नोटिस मान्य हुनुपर्ने आइजेजेएफ श्रमिक संगठनले माग गरेका छन्। जीटीए को नोटिस अनुसार विश्व श्रमिक दिवस तथा मई दिवस र बुद्ध पूर्णिमामा एकै दिन परेकोले चिया उद्योग 2 दिनको लागि पेड हलिडे रहने बताएको छ भने पहाड़का कतिपय चियाबारीहरूमा यसको विपरीत एक दिन मात्र छुट्टी हुने हल्ला चलिरहेको संगठनको आरोप छ। यसबारे प्रतिक्रिया गर्दै आइजेजेएफ श्रमिक संगठन सचिव जतन राईले सर्कुलर विरूद्ध हुने यस्तो कडा शब्दमा प्रतिवाद जनाएको छ भने श्रमिक हकहित र अधिकारको लागि अन्य सबै श्रमिक संगठन, जनप्रतिनिधि लगायत चिया श्रमिकहरू एक हुनुपर्ने अपील गरेका छन्।
डिटिएको अन्डरमा छ है। डिटिएले यहाँनिर क्लेरिफाई गरेको छ है, सबै मेम्बर्स गार्डनहरूलाई। उहाँले के भन्नुभएको छ भनेदेखिलाई चाहिँ 2 दिने छुट्टी भन्नुभएको छ उहाँहरूले है। तर अहिले कुरा के आउँदैछ भनेदेखिलाई हेर्नुहोस्, अब हामी चल्छौँ भनेदेखिलाई यो डिटिएको आधारमा चल्नु पऱ्यो नि त। यो कसो भन्नुहोस् है, यहाँ स्पष्टसँगले लेखेको छ है, the paid holidays is to be given on 2nd May 2026 as per the established norms भनेर उहाँले लेखिसक्नु भएको छ। आजको दिनसम्म तपाईँहरूले देख्नुभएको हो है, जब बोनसको कुरा आउँछ डिटिएले एग्रिमेन्ट गर्यो भन्छ र अन्य जति पनि एसोसिएसनहरू छ, अनर्स एसोसिएसनहरू छ, उहाँले डिटिएको एग्रिमेन्टकै आधारमा सबै कुरो गर्ने गर्दछ भनेदेखिलाई जब यो डिटिएले 2 दिने छुट्टीको एउटा सर्कुलर निकालेपछि आज विभिन्न गार्डनमा किन एक दिने मात्र छुट्टी भन्ने न्यारेटिभ फैलाउँदैछ। र यो भयो तपाईँको 14 तारिकको सर्कुलर, डिटिएको सर्कुलर हो। त्यसको बादमा तपाईँको 21।
भारत सरकारका सांसदीय कार्य तथा अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजू आज आधिकारिक भ्रमणको क्रममा सिक्किम पुगेका छन्। उनीसँग भारतीय गायक बलिउडका मोहित चौहान पनि रहेका छन्। पाक्योङमा आगमनपछि मन्त्रीलाई राज्य सरकारका मन्त्री, सचिव, प्रशासनिक अधिकारी तथा विभिन्न विभागका प्रतिनिधिहरूले स्वागत गरेका थिए। भ्रमणको क्रममा उनले मंगन डिस्ट्रिक्टमा बैठक, क्षेत्रीय निरीक्षण तथा विकास सम्बन्धी कार्यक्रमहरूमा सहभागिता जनाउने तालिका रहेको बताएका छन्। यस भ्रमणलाई राज्यका विभिन्न विकास परियोजना, प्रशासनिक सामान्य तथा स्थानीय सरोकारका विषयमा केन्द्र सरकारसँग सहकार्य सुदृढ गर्ने अवसरको रूपमा हेरिएको छ। सुरक्षा व्यवस्था तथा प्रशासनिक तयारीको बीच भ्रमणको क्रममा सञ्चालन भइरहेको थप बताएका छन्।
अवसर है, इसलिए बुद्ध भगवान से प्रार्थना करूंगा और सिक्किम के जनता से भी मिलने का मौका मिलेगा। बहुत अच्छा लगा, यहाँ रंगपो में अच्छा रिसेप्शन किया और मंत्री जी लामा जी खुद आया। और वैसे 2 दिन पहले प्रधानमंत्री जी का बहुत अच्छा कार्यक्रम हुआ। प्रधानमंत्री जी इतना खुश थे सिक्किम वासियों से, जितना गर्मजोशी से स्वागत किया, मुझे बहुत अच्छा लगा। वैसे सिक्किम के लोग बहुत अच्छे होते हैं, इसलिए जो भी आता है दिल जीत लेता है। पूर्व की ओर जो भी जगह बसता है वहाँ से अच्छा संकेत, अच्छा किस्मत और शुभ संदेश मिलता है। इसलिए 8 स्टेट को, नॉर्थ ईस्ट का 8 स्टेट को अष्टलक्ष्मी के नाम से प्रधानमंत्री जी ने नाम दिया था 2014 में, और उसी हिसाब से विकास कर रहा है। बहुत तेज़ी से विकास चल रहा है सिक्किम और बाकी जो राज्य है, टोटल 8 स्टेट है नॉर्थ ईस्ट, सबको बहुत अच्छा से ध्यान।
तकदाको लोवर लामहट्टामा आग लगी घर पूर्ण रूपमा ध्वस्त। तकदा ग्लेनबन समष्टि अन्तर्गत लोवर लामहट्टा बस्ती निवासी रिता मुखियाको घरमा आगलगी हुँदा घर पूर्ण रूपमा ध्वस्त भएको छ। स्थानीयवासीहरूले आगो नियन्त्रणमा ल्याउने प्रयास गरे पनि घर जोगाउन भने असमर्थ भएका थिए। आगलगीबाट ठूलो भौतिक क्षति भएको जनाइएको छ। घटनामा मानवीय क्षति भने नभएको बताइएको छ भने कसैको ज्यानमा कुनै हानि नपुगेको जानकारी प्राप्त भएको छ।
हामीले जानकारी पायौँ। हामी तत्पश्चात हामी घटनास्थलमा पुग्दाखेरि उहाँको घर त पूर्ण रूपले क्षतिग्रस्त भएको है, अग्निकाण्डको चपेटमा परेर पूर्ण रूपले क्षतिग्रस्त भएको थियो। र यो जानकारी पाउन साथ हामी सम्पूर्ण टिमहरू यहाँ आयौँ र बत्ती पनि थिएन र उहाँले हामीले जानकारी पाउँदै थियो मोमबत्ती, हामीले बत्ती नभएको कारणले गर्दा मोमबत्तीको प्रकोपले गर्दा र मोमबत्ती जल्दाखेरि यो भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
अब यो घटना हामीले एउटा कुरा के सुन्यौँ भन्दाखेरि उहाँ एउटा विभागीय आइसिडिएसको उयोहरू पनि रहेछ है, उहाँको डकुमेन्ट्सहरू उहाँको नानीको डकुमेन्ट्सहरू छ अनि साथै आफ्नो घर नै गुमाएको छ। तपाईँ एउटा यहाँको एउटा प्रतिनिधि पनि हुनुहुन्छ है राजनैतिक दलहरूको, र यसमा तपाईँहरूको पक्षबाट के कस्तो प्रयास रहनेछ अनि रिता मुखियालाई यो आफ्नो फेरि पुनः एउटा निर्माणको लागि के कस्तो पहलहरू चल्नेछ?
विशेष त सबसेभन्दा ठुलो कुरो के हो भने जुन उहाँको घर।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
मतदान प्रक्रिया सकिए लगत्तै पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको भाङ्गर क्षेत्रमा त्रास फैलिएको छ, जहाँ भाङ्गर 2 नम्बर ब्लक अन्तर्गत भोगली 1 नम्बर आञ्चलको आलाकुलिया गाउँ स्थित एक तरकारी खेतबाट प्रहरीले 7 वटा जिउँदो बम बरामद गरेको छ। बिहिबार किसानहरूले खेतमा काम गर्ने क्रममा 2 वटा शंकास्पद झोला देखेपछि जाँच गर्दा त्यसभित्र बम फेला परेको थियो र तुरुन्तै उत्तरकाशी थानालाई खबर गरेको थियो। सूचना पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर क्षेत्रलाई घेराबन्दी गरेर बमहरू सुरक्षित रूपमा नियन्त्रणमा लिएर निष्क्रिय पर्ने प्रक्रिया सुरु गरिएको छ। मतदानपछि यस्तो घटना सार्वजनिक भएपछि स्थानीयवासीहरूमा डर र तनावको माहौल बनेको छ भने प्रहरीले यी बम कसले र किन राखेको हो भन्ने विषयमा गहिरो अनुसन्धान सुरु गरेको छ।
ওই সকাল 9টা 8 8:30টার দিকে এক ডাবওয়ালা এসেছিলো ওই গাছে ডাব পাড়তে। এসে ডাবের গাছের গোড়ায় ওই সব বেগুন ক্ষেত ফাত আছে, গাছ বাছ গাছগুলি ছিল, ওর ভিতরে সরাতে গিয়ে আর কি দেখতে পেয়ে তাই গ্রামবাসী সব খবর দিয়েছে, পুলিশকে খবর দিল। দিয়ে আবার পুলিশ এসে বোমগুলো সব উদ্ধার করে নিয়ে চলে গেল দু থলে।
কটা বোম ছিল?
তা দু থলে মানে প্রায় 10-20টা খানা হবে।
আপনাদের কি মনে?
कालेबुङमा भगवान गौतम बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा तामाङ गुम्बामा विशेष पूजा अर्चनासँगै विविध कार्यक्रम आयोजना भइरहेको छ। सप्ताहव्यापी रूपमा सम्पन्न भइरहेको कार्यक्रम लामाहरूद्वारा विशेष पूजा अर्चना भइरहेको छ। उक्त धार्मिक अनुष्ठानको समापन बुद्ध जयन्तीको दिन विविध कार्यक्रम सहित गरिने आयोजक समितिका प्रचार प्रसार सचिव निमा स्याङदेनले बताएका छन्।
सञ्चालन भइरहेको छ।
आज यहाँनिर विश्व शान्ति महायज्ञ कार्यक्रम भइराखेको छ। अहिले विश्वमा जुन अशान्ति छाइरहेको छ।
मत परिणाम घोषणा हुनु अघि नै जीतप्रति आत्मविश्वास व्यक्त गर्दै भाजपाका केही कार्यकर्ता तथा समर्थकहरूले अग्रिम उत्सव मनाएका छन्। बिहिबार फुलबारीको बटालियन मोड क्षेत्रमा उनीहरू गेरुवा अबिर खेल्दै उत्सवमा रमाएको देखिएको छ। यस दिन कार्यकर्ता र समर्थकहरूले एकअर्कालाई अबिर लगाएर खुसी साटासाट गरेका थिए। उनीहरूको दावी अनुसार यसपटक पश्चिम बंगालमा रेकर्ड संख्यामा मतदान भएको छ, जसले भाजपाको जीत सुनिश्चित गरेको बताइएको छ। मत परिणाम सार्वजनिक हुनु अघि नै गरिएको यस्तो उत्सवले क्षेत्रमा चर्चा पैदा गरेको छ। भाजपाका कार्यकर्ताहरूको अनुसार यसपटक बंगालमा उनीहरूको पार्टीले एकल बहुमत सहित सरकार गठन गर्ने बताइएको छ।
দেখুন, কালকে 23 তারিখে প্রথম দফা ভোট হয়ে গিয়েছে, প্লাস কালকে 29 তারিখ ভোট হয়ে গেছে। কালকে যা ভোটের পার্সেন্টেজ 92%-এর উপরে রয়েছে এবং ইলেকশন কমিশনার এবং রাজ্য পুলিশকে অনেক অনেক ধন্যবাদ জানাই। আজকে আপনারা 2011 থেকে দেখেছেন, আজকে বিজেপির কর্মী আজকে কত লোক ইলেকশন করতে গিয়ে মারা গিয়েছে, কিন্তু এবার ইলেকশন কমিশনকে ধন্যবাদ দেবো, পুলিশকে ধন্যবাদ দেবো। আজকে অবধি আপনারা সাংবাদিক বলতে চাই যে আশা করি মনে হচ্ছে।
तल्लो लामाटामा आगलगीको घटना, आईजीजेएफ नेताहरूद्वारा पीडित परिवारसँग भेट। तकदा ग्लेनबोन समष्टि अन्तर्गत तल्लो लामाटा निवासी रिता मुखियाको घरमा हिजो अचानक लागेको डढेलोले स्थानीय समुदायलाई स्तब्ध बनाएको छ। क्षेत्रीय सभासद सन्नी बमजन र आईजीजेएफका विधायक उम्मेद्वार अधिवक्ता वन्दना राईले घटनास्थलको भ्रमण गरी स्थितिको जायजा लिनुको साथै पीडित परिवारलाई सहयोगको आश्वासन दिएका छन्।
र नमस्कार है। र विशेष एकदमै दुःखलाग्दो घटना भयो है। यो तकदाह ग्लेनबोर्न समष्टिमा यो एकपटक होइन, धेरैवटा घर जलेको छ है। हिजो हाम्रो सुसु विद्यालय राम्रो कुरा गर्नुभयो। लाइटको एकदमै डिस्टर्ब छ यहाँनिर, अलिकति हावा आउँदा अलिकति पानी पर्दा पनि लाइटहरू जाने है। यो पनि एकदम यो विद्युत विभागले याद गर्नुपर्ने कुरा हो। र विगतको दिनदेखि नै यहाँ हाम्रो 10 नम्बर माथि पनि एकजना बुढी आमाको घर जलेको थियो। त्यसमा म एक्लै भन्दिनँ, हाम्रो पार्टी मात्रै भन्दिनँ, त्यसमा हाम्रा बिजिपिएमकै हाम्रा सुसुविधाहरूले नै सहयोग गरेको थियो र त्यसमा हाम्रो पनि थप सहयोग भएर आजको दिनमा उहाँ एकजना बढी एकदमै राम्रो घरमा, त्यो सर्वविदितै छ तपाईँहरूलाई है। र त्यसरी नै यहाँ पनि तोही छोड मै छोड पार्टीले श्रेय पाउनु।
खरसाङको करवीर चियाबारीमा अवस्थित श्री सातकन्या देवी मन्दिरमा आजदेखि 3 दिवसीय पूजा अनुष्ठान सुरु भएको छ। अनुष्ठानको प्रथम दिन घटस्थापना तथा भगवान गणेश तथा माताको पूजा अर्चना आदि गरियो। पूजा अनुष्ठानबारे जानकारी गराउँदै पण्डित केशव मिश्रले यो 3 दिवसीय पूजा अनुष्ठान अन्तर्गत आज प्रथम दिन घटस्थापना तथा मण्डप पूजा अनि विभिन्न देवी देवताको पूजा अर्चना गरिने जनाएको छ। उनले भोलि अर्थात् शुक्रबार पनि चण्डीपाठ, रुद्रीपाठ सहित माताको पूजा आराधना तथा भजन आदिको कार्यक्रम रहेको औ अन्तिम दिन शनिबार माताको पूजा अर्चना सँगै कन्या पूजा, होम आदि गरिने जनाएका छन्। यो मास अनि समय दैवी शक्तिद्वारा सञ्चालित भइरहेको औ शनिबार बुद्ध पूर्णिमा सँगै चण्डी पूर्णिमा तथा वैशाखी पूर्णिमा समेत रहेकोले यस दिन अन्य दिन र बारहरू भन्दा विशिष्ट अनि महत्वपूर्ण रहेकोले यसै समय र दिनलाई पारेर यसरी देवीको पूजा अनुष्ठान गर्नाले लाभ प्राप्त हुने बताएका छन्।
अब हामीले चाल पाएदेखिको चाहिँ यो हाम्रो अगाडि हाम्रो बाजे बोजू पुर्खादेखिको हाम्रो यो मन्दिरमा चाहिँ पूजा गर्दै आएको थियो। र हामीले जाने अनुसार चाहिँ हामी जब जन्म्यौँ तबदेखिकै अब यो पूजाहरू सुरु गरेको थियो। र यो नयाँ जब मन्दिर स्थापना भयो, यो मन्दिर स्थापना भएको चाहिँ अहिले यताउति गरेर 7 वर्षको लगभग लाग्यो। र 7 वर्षदेखि चाहिँ हामीले यो भव्य रूपमा नै हामीले यो पूजा अर्चना सुरु गरेका छौँ। यो मन्दिर बनाउनुमा हामीलाई हाम्रो सबैजना ग्रामवासी भयो, सबै हाम्रो जति पनि परिवारहरू भयो र ग्रामवासी भयो, हाम्रो जतिले पनि यो मन्दिरमा हामीले सहयोगहरू मागेको थियौँ।
सारा ट्रस्ट कालेबुङद्वारा 12 माइल क्षेत्रका कृषक परिवारलाई अदुवाको बिउ वितरण गरियो। सारा ट्रस्टले कालेबुङमा विभिन्न परोपकारी र सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा एमएलए गाउँका कृषकहरूलाई कृषिको माध्यमले आर्थिक सवाल बनाउन पहल गरेको छ। जैविक कृषिको माध्यमले कृषकहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीसँगै उत्साह जोगाउने उद्देश्यको साथ 20 परिवारलाई अदुवाको बिउ वितरण गरियो। यसअघि पनि सारा ट्रस्टले कालेबुङको कमेसी फरेस्ट बस्तीमा फलफूलको बिरुवा वितरण गरिएको थियो भने यस वर्ष 12 माइल क्षेत्रका कृषक परिवारलाई अदुवाको बिउ वितरण गरेको छ। ट्रस्टका अध्यक्ष योगेश थापा लगायत वाइटी नाम्चु, दिपा रानी ठकुरीको अपरेटिभ डाइरेक्टर कल्याण थापा लगायत वरिष्ठ सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी नै कृषि विशेषज्ञको रूपमा भानु थापा रहेका थिए। उनले विशेषात पदार्थ सागसब्जीमा लगाउने क्यान्सर जस्तो भयानक रोग फैलिरहेको अवस्थामा कृषकहरूले जैविक कृषिको उपार्जन गर्नुपर्ने आह्वान पनि गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।